कति धेरै मुनिहरू। हेलो मुनि मुनि, मेरो नाना नखाऊ न, नाना नखाऊ, मलाई लडाइदिएला है तिमीहरूले। एक हुल भएर कति धेरै मुनिहरू यहाँ मलाई बोलाउँदै आइपुग्यो। यहाँनिर चाहिँ यस्तो बनाइसक्यो। हेलो साथीहरू, स्वागत छ यहाँलाई मेरो नयाँ भिडियोमा। म फेरि पनि अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म लघुवित्त कर्मी, हजुरलाई थाहा छँदैछ, म चाहिँ फिल्ड जाने क्रममै हो। मेरो धेरै काम भनेको फिल्ड जाने नै हुन्छ। त्यही भएर बिहानै उठेर अफिस गएँ। अफिसको अलिअलि काम सकाएर अनि म चाहिँ फिल्ड जाँदैछु। बाटोमा हिँडिरहेको छु। त्यही भएर चाहिँ म यसो साथीहरूसँग गफ गर्दै हिँडौँ भनेर यसो भिडियो बनाउँदै हिँडिरहेको छु। म चाहिँ यो ठुलो पहाडबाट पेड्कु भन्ने ठाउँ जाने बाटोबाटै हिँडिरहेको छु। म चाहिँ त्यहाँभन्दा धेरै टाढा जानुपर्ने छ, झन्डै 1-1.5 घन्टै लाग्छ। अझ तल गाउँमै पुग्नुपर्ने छ साथीहरू। यता पानीमा भिजेर चिसो भएर म त टाउको दुखिरहेछ, त्यही भएर टोपी पनि लगाएको छु। जाडो एकदम बढेको छ, पानी परे परे गरेर चिसो पनि धेरै बढिरहेको छ। त्यही भएर चाहिँ गम्मत ज्याकेट लाएर टोपी लाएर हिँड्दैछु। मलाई पहिलेदेखि नै धेरै चिसो हुने साथीहरू, म धेरै जाडो खप्न नसक्ने, लुगा गम्मा लाएरै बस्नुपर्ने मलाई सधैँभरि जस्तो नै। झन् यो सिलढुङ्गामा चाहिँ एकदम धेरै चिसो हुने भएको कारणले अनि हिजो पानीमा पनि भिजेँ म, त्यो भएर चाहिँ झन् मलाई ज्वरो आउला जस्तो भइरह, गाह्रो भइरह, तैपनि फिल्ड त जानै पर्यो। हिँडिरहेको छु साथीहरू। यहाँ चाहिँ जिम बनाउनु भएको छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको लिसङ्गु पहाड गाउँपालिका 7 नम्बर वडा हो। यहाँ चाहिँ ठुलो पहाडै भन्छ ठाउँ चाहिँ। यहाँनिर चाहिँ जिम बनाएर खुला चौरे थियो, अहिले चाहिँ जिम बनाएर बार लगाउनु भएको छ सबैतिरबाट। यस्तो यस्तो साथीहरू हिँडिरहेको छु म, हिँड्दै हिँड्दै अनि हजुरहरूलाई पनि यसो भिडियो देखाउँदै हिँड्छु। बाटोहरू, यताको वातावरणहरू नि हुन्छ, पछिसम्म याद हुन्छ भनेर। साथीहरू, यताको मौसम चाहिँ अहिले बिहान बिहानै भएको हुनाले घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतलै छ। तर चिसो चिसो न्यानो नै भनौँ न, चिसो चिसो पनि छ, तर धेरै त्यस्तो चिसो पनि छैन। अहिले चाहिँ मौसम राम्रै छ। गाउँहरू, पारीतिरको गाउँहरू राम्रो देखिरहेको छ। कुहिरो नै लागिरहेको छ साथीहरू, पुरै घाम लाग्ला कि नलाग्ला भन्ने जसरी एकदम देख्दा चाहिँ राम्रो देखिरहेछ। चिसो चिसो पनि बढिरहेछ बढ्न चाहिँ। अलिकति घाम लाग्दियो भए चाहिँ अलि चिसो कम हुन्थ्यो होला, तर घाम लाग्ने छाटकाट चाहिँ देखेको छुइनँ मैले। म चाहिँ हिँडिरहेको छु गाइजहरू। यहाँ चाहिँ अलि अगाडिसम्म पिच गरेको छ यो बाटो चाहिँ म हिँड्ने ठाउँमा। म चाहिँ हिँड्दैछु साथीहरू। मेरो हिँड्ने क्रम जारी छ, म हिँडेछु। यता चाहिँ बाटो धेरै खनेको हुनाले गर्दा पहिरो गएको छ साथीहरू। यहाँ चाहिँ अब रोड आए विकास त हुने, तर विकासको साथसाथै विनाश पनि भएको अवस्था छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ यदि यो रोड खनेको थिएन भने सायद यो पहिरो जाने थिएन होला। तर यो रोड खनेको कारणले गर्दा राम्रोसँग नखने, व्यवस्थित रूपमा नखनेर जथाभावी नै रोड खने हुनाले यो चाहिँ अब यो रोडको काम पनि भएन, तर यता पहिरो पनि गएको अवस्था छ साथीहरू। अनि यता चाहिँ रोड भन्न त पिच रोडै छ, तर हिँड्नलाई नि पिच रोडमा पनि एकदम डराइ डराइ हिँड्नुपर्ने, नलडिएला कि जसरी हिँड्नुपर्ने ठाउँ छ, चिप्लो छ धेरै नै। त्यही भएर चाहिँ म विचार पुर्याएर हिँड्दैछु। हिँड्ने क्रम जारी छ साथीहरू मेरो। यहाँनिर चाहिँ मौसम साह्रै राम्रो देखिरहेको छ, कुहिरोले सबै गाउँ ढाकिरहेको छ, तर पनि भिडियोमा चाहिँ एकदम राम्रो देखेको छ आकाश पनि। अनि म चाहिँ त्यही भएर भिडियो बनाइ बनाइ हिँड्दैछु। रुगा लागेर एकदम गाह्रो पनि भइरहेछ साथीहरू।
गाउँहरू कति राम्रो देखिएको छ बिहानी पख। घाम झुल्किने बेला त भइसक्यो, तर पनि खै आज घाम झुल्केला जस्तो चाहिँ लागेको छैन मलाई। यता चाहिँ स्कुलको बस पनि आइरहेको छ। अब चाहिँ पिच रोड सकियो साथीहरू, अब चाहिँ कच्ची रोड आइसक्यो। पिच रोड चाहिँ अलिक परसम्म मात्रै थियो, अनि कच्ची रोड छ। यता कहीँ कहीँ हिलो पनि छ। घाम पनि अलिअलि लाग्ला लाग्ला जस्तो गरिरहेछ। अहिले चाहिँ गर्मी हुँदै हुँदै आयो अहिले चाहिँ, तर पनि हिँड्ने क्रम जारी नै छ साथीहरू। म चाहिँ अहिले यता लिसङ्खु पहाड वडा नम्बर 6 को वडा कार्यालय भवनको छेउछाउमा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ लिसङ्खुको 6 नम्बर वडाको वडा कार्यालय। यहाँबाट चाहिँ हिमाल एकदम राम्रोसँग देखिन्थ्यो साथीहरू, तर अहिले चाहिँ पानीको मौसम अनि यो घाम नलागेको, भर्खर कुहिरोहरू अलिअलि उम्किन थालेको भएर हिमाल देखिएको छैन, कुहिरो मात्र, गाउँहरू मात्र देखिरहेको छ। हिँड्दैछु साथीहरू, अझै पनि हिँड्ने क्रम त जारी नै छ मेरो। बिचबिचमा यसो सदस्यहरूको घर घरमा पसेर अनि ताकेता गर्नुपर्ने काम हो आज चाहिँ। ताकेता गर्दै अब यसो सदस्य दिदीहरूलाई भेटेर कुराकानी गर्दै हिँडिरहेको छु। बाटो चाहिँ अलिकति बिग्रेको छ यतातिर चाहिँ, कच्ची रोड हो। अघि नैको चाहिँ पिचमै थियो, अहिले चाहिँ यस्तो कच्ची बाटो हिँड्नु पर्दैछ। हिँडिरहेको छु। सर्टकट बाटो पनि छ यता कहीँ कहीँ चाहिँ, तर पनि सर्टकट बाटोमा त झन् धेरै चिप्लो लेउ लागेको, लडेला ढाडै भाँचेला हातै भाँचेला जस्तो हुन्छ चिप्लेर लड्यो भने। अनि अलिकति घुमाउरै भए पनि बरु रोडै रोडै जाऊँ भनेर अनि रोड रोडै हिँडिरहेको छु। बाटो यता पानी परे परे गरेर पुरै हिलो पनि भएको छ, तर पनि हिँड्नु त छँदैछ, त्यही भएर हिँड्दैछु साथीहरू। फेरि अघि त घाम लाग्ला जस्तो भएको थियो, अहिले चाहिँ पानी आउला जस्तो भएर मौसम बिग्रिन लागेको छ। हिँड्दा हिँड्दा गर्मी भएर ज्याकेट खोलेर हिँडेको छु हिँड्न चाहिँ, तर पनि फेरि पानी पर्ला जस्तो भएर चिसो चिसो हुन लाग्यो। ज्याकेट लाउँ भने गर्मी हुन्छ, नलाउँ भने जाडो हुन्छ। यस्तै छ यताको कुराकानी। म हिँड्दै हिँड्दै यसो गफसफ गर्दै हिँड्दैछु साथीहरू। अब एकछिनमा फेरि पनि भेटौँला, फेरि पनि हिँड्दै कुराकानी गर्दै जाम्ला नि है। उकाली ओह्राली भन्ज्याङ देउराली भने जस्तो हिँड्ने क्रमै जारी नै छ साथीहरू। अहिले चाहिँ म यस्तो बाटोमा आइपुगेको छु हिँड्दै। बाटो सोलिङ गरेर राम्रो छ देख्नलाई, तर हिँड्नलाई चाहिँ अप्ठ्यारो हुने क्या यस्तो बाटोमा। अलिकति अल्झियो भने, लडिहाल्यो भने त टाउको फुट्ला भन्ने डर हुने है। त्यही भएर हिँडी त रहेको छु, हिँड्नु त परि नै हाल्यो। यता चाहिँ खोला नजिक भए भएर पुरा झ्याउकिरी बासे भन्थे, के के हो कराइरहेको छ। म चाहिँ खोलाको छेउछाउमा पुगिरहेको छु साथीहरू। कलकल बग्ने खोलीको पानीले मै मोरेलाई छोयो, आफैसँग लाज लाग्ने नौलो नौलो रहर जाग्ने, लौ न यो के भयो भनिदे बतास। यी पहरा यी छहरा यी फुल यी नहरा, के भयो खै के भयो कुन्नी के भयो। खोला कटेर अगाडि बढेँ साथीहरू म। बाटो चाहिँ यस्तै यस्तै नै छ। हिँड्दै हिँड्दै कुराकानी गर्दै गीत गाउँदै हिँडिरहेको छु। एकछिन हिँडेपछि फेरि पनि तपाईँहरूसँग भेट्छु है। कस्तो राम्रो फुल फुलेको छ साथीहरू यतातिर। म चाहिँ रोडै रोड हिँड्ने क्रम सकिएर अहिले अब एकछिन चाहिँ ओह्रालो बाटो हिँड्नु पर्ने छ। यता सिस्नो घारी पनि छ, यता सागहरू रोपिसक्नु भएको रहेछ। यतातिर चाहिँ टरेलमा तरकारीहरू रोप्ने पनि चलन छ यता साथीहरू। कृषि चाहिँ गर्नुभएको छ सबैजनाले। यता नि सायद मुला नै रोप्नु भयो होला, मुला रायोहरू यस्तै काउलीहरू रोप्नु भएको छ। अब चाहिँ म ओह्रालो बाटो जाँदैछु। केही समय चाहिँ ओह्रालो बाटो गएर फेरि उकालो आएर फेरि रोडै रोड गएर अनि फर्किनु पर्ने हुन्छ। अप्ठ्यारो छ ओह्रालो बाटो चाहिँ, त्यही भएर चाहिँ म एकछिन चाहिँ अहिले भिडियो नबनाइकन हिँड्छु। फेरि भिडियो बनाउँदा बनाउँदा म बाटोभन्दा तलतिर पुगेँ भने नि साथीहरू, यहाँनिर के हुन्छ भन्दाखेरि बर्बादै हुन्छ, तलै पुग्छु म। त्यही भएर चाहिँ भिडियो चाहिँ अहिले एकछिन रोकाएर अलि पछि चाहिँ कता मिल्छ, मिल्ने ठाउँमा पुगेपछि चाहिँ म भिडियो बनाउँदै जानेछु। अहिले चाहिँ स्टप गर्दैछु। हिँड्दै आउने क्रममा म चाहिँ यता एउटा ठाउँमा आइपुगेको थिएँ। यहाँनिर चाहिँ यस्तो दामी धान देखेर यसो भिडियो बनाइहालेको। धान झुल्ने बेला भो गैरी खेतैको, ठिकै छ ज्यान हजुर के छ त्यताको भनेर गीत याद आयो। अनि यसो भिडियो पनि बनाइहालौँ भनेर भिडियो बनाउँदैछु। गैरी खेत लह लह धानका बाला झुले, तिमी किन आउँदैनौ ए ठुले भन्ने दसैँको गीत थियो। अब गीतहरू नि दसैँ गीत नि आउन बेला हुन लाग्यो साथीहरू होइन। कहिले धान खेत त कहिले कोदोबारी हुँदै हिँडिरहेको छु साथीहरू। बाटो बाटो हिँड्दै पनि छु, आफ्नो ड्युटी पुरा गर्दै, यता दिदीहरूलाई भेट्दै, अब आफ्नो आफ्नो समस्या सुनाउनुहुन्छ, त्यस्तै त्यस्तै छ। यसो भेटेर गफगाफ गर्दै, किस्ताहरू कसैबाट लिँदै, मिटिङमा नभेट्नु भएको दिदीहरूलाई भेट्दै हिँडिरहेको छु, हिँड्दैछु। यता चिप्लो बाटो छ, ओह्रालो बाटो, अनि याद गर्दै म चाहिँ यस्तो ठाउँमा आइपुगेँ। यता चाहिँ यो भीमसेन थान भन्छ, यो चाहिँ सुनकोशी 6 नम्बर वडामा पर्छ। सररररर बेग मारी बेनीको बस आयो। रोड पनि एकदम राम्रो भनौँ कि के भनौँ साथीहरू। पहिला चाहिँ यता पेडको बस चाहिँ यही बाटो खारीचौर निस्केर जान्थ्यो भन्ने कुरा सुनेको थिएँ मैले। अहिले चाहिँ बाटो यस्तो भएको भएर चाहिँ पेडको बस उता पेडकोसम्म मात्र आएर ठुलो पहाड निस्केर अनि उतै फर्किन्छ। यहाँनिर चाहिँ ठुलो पिपलको, पिपल होइन बर चाहिँ रहेछ साथीहरू, बरको रुख छ। तल गाउँतिर पुगेर अब चाहिँ म उकालो लाग्दैछु साथीहरू। यहाँनिर चाहिँ एउटा लप्सीको रुख, कति ठुलो लप्सीको रुख रहेछ। लप्सी चाहिँ भुइँभरि झर्या रहेछ। अनि यसो हेर्दै किचिपिची भएछ सबै लप्सी चाहिँ हेर्दै हेर्दै हिँडिरहेको छु साथीहरू। मलाई चाहिँ लप्सी खुब मनपर्छ, खाली पेटै छ, खाम कि नखाम भनेर सोचिरहेको छु। मुखमा पानी नै रसाइसक्यो। क्या अमिलो, खाली पेट भयो नि अमिलो देखे चाहिँ खाउँ खाउँ लागेर खाइदिँदै हिँड्दैछु। खाली पेटै त नभनौँ, बिहान खाजा खाएर त हिँडेको हिँड्न त। खाँदै खाँदै अब बाटो लाग्दैछु। अब चाहिँ फर्किने लगभग भेट्नुपर्ने दिदीहरूलाई भेटिसकेँ। एक दुईजनालाई चाहिँ घाँस सास काट्न जानुभएछ, फोन पनि नउठाउनु भएको भएर भेट्न सकेन। यता चाहिँ धानको आली आलीमा चाहिँ भटमास रोप्नु भएको छ गाइजहरू। भटमास पनि अब उसिनेर खाने बेला हुन लागेको छ। अघि आउँदाखेरि चाहिँ म ओह्रालो बाटो आएको थिएँ, अब चाहिँ उकालो ठाडै उकालो पर्ने भएर हिँड्न अप्ठ्यारो हुने भएर पसिना नै आइसक्यो। अब ब्याग पनि बोकेको, ज्याकेट पनि छ, बिहान जाडो हुन्छ भनेर लाएर हिँडिहाल्यो गाइस। अहिले यो ज्याकेट पनि भारी भइसक्यो, त्यो भएर ज्याकेट पनि खोलेको छु। यता चाहिँ बाटो यस्तो बाटो छ, रोडै भनौँ न, बाटै बाटै जस्तो छ, हुन चाहिँ रोड हो तर बाटो जस्तो नै छ। अनि उकालो ठाडै जानुभन्दा तेर्सो तेर्सै बरु रोडै रोड हिँड्छु भनेर अनि हिँडिरहेको छु, लप्सी पनि खाइरहेको छु। यता हिँड्ने क्रममै मैले अर्को पनि लप्सीको बोट देखेँ साथीहरू। यहाँनिर चाहिँ तपाईँहरूले भिडियोमा क्लियरली देख्न सक्नुहुन्छ सक्नुहुन्न, अलि मधुरा होला। यति धेरै फलेर रहेछ लप्सी होइन, भिडियोमा त त्यति स्पष्ट देखे जस्तो लागेन साथीहरू, तर यता चाहिँ लप्सीको रुख एकदम धेरै छ। यतातिरको दाजुभाइ दिदीबहिनीहरू अब दाईहरू भनौँ न, उहाँहरूले चाहिँ लप्सीको व्यवसाय नै पनि गर्नुहुन्छ। व्यवसाय नै भन्नाले चाहिँ लप्सीको सिजनमा चाहिँ लप्सीहरूलाई सबै अब बुटबाट झारेर अनि बेच्ने ओर्ने पनि ठेक्का लिएर बेच्ने ओर्ने गर्नुहुन्छ। एकदमै धेरै फलेको यहाँनिर चाहिँ। अब अलि भिडियो क्लियर त आएको छैन, जुप्पा जुप्पा फलेको लप्सी। म पनि लप्सी खाँदै नै हिँडिरहेको छु। यो चाहिँ रोड हो साथीहरू। अब यसलाई रोड भन्ने कि बाटो भन्ने, अब बर्खायाम भएको हुनाले गर्दा यस्तो छ हालत रोडको। पहिरो नगएको भन्ने त काहीँ पनि छैन होला सायदै, पहिरो त गएकै छ सबैतिर। यता चाहिँ घाँस पनि यति ठुलो ठुलो बनाएर राख्नु भएको रहेछ। सायद यो बारीको धनी चाहिँ गाउँतिर बस्नुहुन्न होला, होइन भने त गाउँमै बस्ने मान्छेले त घाँस काटेर वस्तुल हालिसक्नुहुन्थ्यो। फिल्डबाट फर्किने क्रममा चाहिँ यहाँनिर एउटा घरमा आइपुगेको थिएँ। घरमा चाहिँ यहाँनिर अच्छा कति धेरै मुनिहरू। हेलो मुनि मुनि, मेरो नाना नखाऊ न, नाना नखाऊ, मलाई लडाइदिएला है तिमीहरूले। एक हुल भएर कति धेरै मुनिहरू यहाँ मलाई बोलाउँदै आइपुग्यो। यहाँनिर चाहिँ दुइटा म्याउ म्याउ पनि यहाँ खाटामा रमिता हेरेर बसिरहन्। म्याउ, एउटा चाहिँ भागिसक्यो म्याउ। फर्की म्याउ म्याउ फर्की। ल म्याउ म्याउहरू गयो। यहाँनिर चाहिँ घाँस लिएर आए भनेर होला मलाई घेरेका यो पाठाहरूले हेरिरहेछन्। म जान आँट्दाखेरि नि यहाँ घाँस दिन्छन् कि भनेर होला बिचराहरू हेरिरहन्। अब मलाई त ढिला भइसक्यो, धेरै बेर हेरेर बस्ने कुरा नि भएन, त्यही भएर म चाहिँ हिँड्दैछु। बाटो चाहिँ यस्तो छ साथीहरू, यस्तो उकालोबाट हिँड्नुपर्छ। हिँड्ने क्रम त जारी नै छ साथीहरू। साह्रै थकाइ पनि लागिसक्यो, तिर्खा पनि लाग्यो, त्यही भएर चाहिँ पानी त बोकेर हिँड्नु परिहाल्यो। पानी खाँदै खाँदै हिँड्दैछु। पानी त खानै पर्यो। बाटो यस्तो छ हिँड्नुपर्ने, अलिकति उकालो छ, त्यस पछाडि चाहिँ रोडै रोडै जाने हो। हिँडिरहेको छु साथीहरू। बाटो यस्तो छ, रोड भन्नु छ तर रोड बाटो भन्दा राम्रो हुन्छ। गाडी गाडी छ छेउभित्रको घाँसले गर्दा गाडी गाडी हिँड्दा हिँड्दा जुकाले टोकेर यस्तो बनाइसकेको छ साथीहरू, हेर्नु होला। जुका कतिखेर खसेर भागिसक्यो थाहा छैन, खुट्टामा जुकाले टोकेर यस्तो बनाइसक्यो। घाँस यति धेरै घाँस छ कि यहाँनिर काटेर त्यत्तिकै छोडिराख, काटेको छैन बाटो। अब म कताबाट जाने होला त साथीहरू? यस्तो छ, छेउमा अलिकति ढुङ्गा राखिदिनु भएको रहेछ, त्यो ढुङ्गाबाट चाहिँ जान मिल्ला। त्यही भएर म चाहिँ यस्तो अप्ठ्यारो बाटोमा चाहिँ अब भिडियो खिच्यो भने यतै खुट्टा काट्यो भने तनाव अर्को होइन, त्यही भएर चाहिँ अगाडि बढ्दैछु। रोडै रोड हिँड्दैछु साथीहरू। रोड पनि कहिले उकालो, कहिले ओह्रालो, कहिले तेर्सो छ यहाँनिर। रोडै रोड हिँड्ने क्रममा हेर्नुहोस् त साथीहरू, यहाँनिर रोड त कहाँ पुगेको भन्ने थाहा छैन। यति धेरै गएको छ कि पहिरो। तल चाहिँ हाम्रो खारीचौर बजार देखिरहेको छ, खोलै खोला सुनकोशी नदी सुनकोशी देखिरहेछ खारीचौर बजार। चाहिँ म चाहिँ खारीचौर बजारको माथिपट्टि छु। यहाँ चाहिँ यत्रो धेरै पहिरो गएको छ साथीहरू। यहाँनिर अझै पनि यो गइहाल्ला गइहाल्ला जस्तो गरेर बसेको। अब एक दुई दिन अहिलेको हिसाबले पानी पऱ्यो भने यो पनि एक दुई दिनमा चाहिँ यता तल त्यहीसँगै पुग्छ। कहाँ चाहिँ पुगेछ भन्ने कुरो धेरै तल। म चाहिँ अघि पुगेको ठाउँ चाहिँ त्यहाँनिर पुगिरहेको थिएँ। म अघि यता देखेको गाउँमा पुगेको थिएँ। त्यताबाट बाटो चाहिँ अब नभएको भनौँ न, त्यहाँनिर पुरानो बाटो चाहिँ छ अरे छन चाहिँ, तर घारी घारी छ। तपाईँले अब नदेखेको मान्छे तपाईँ जान सक्नुहुन्न भन्ने कुरा गर्नुभयो त्यहाँ दिदीहरूले। अनि त्यही भएर चाहिँ म रोडै रोड आएको। यतातिर चाहिँ बाटो यस्तो भएको छ। म चाहिँ अब अगाडि नै जानै पर्ने छ, अगाडि हिँड्दैछु। 12 त अघि नै बजेको साथीहरू, 1 बज्न लागिसक्यो होला। 12:30, 12:15, 1 हुँदा हुँदा कति बज्ने हो अफिस पुग्दा थाहा छैन। बाटो यस्तो बाटो हिँडिरहेको छु। फेरि अझै कति बेर हिँडेर अनि बजार, बजार त नभनौँ, मेन रोडमा चाहिँ जुन काठमाडौँबाट आउने बाटोमा रोडमा निस्केपछि चाहिँ बसमा जाने हो। त्यहाँ पुग्नै लाग्छ होला अझै पनि 1 घन्टा त अलि अलि नलाग्ला, 1 घन्टा झन्डै लाग्छ होला, 40-45 मिनट। त्यही भएर गाडी कुर्दा खर्दा कति बजे पुगिन्छ रुममा, खाना खाएर अफिस पुग्दा त कति बज्ने हो थाहा छैन। दिनभरि आजको मेरो यत्तिकै बितिरहेछ। हेलो गाइजहरू, यहाँनिर चाहिँ यस्तो ऐँसेलु फलेको रहेछ होइन। पहिला नि खाए जस्तो लागेर म चाहिँ खाँदैछु। भोक भोक लाग्न पनि लागिसक्यो। बिहान खाजा त खाएर हिँडेको थिएँ हिँड्न त, तर पनि अब त भोक लाग्ने टाइम पनि भयो नि त। त्यही भएर चाहिँ भात खाए पनि खाजा खाने टाइम हुन लागिसक्यो। मैले त भात खाएकै छैन, त्यही भएर चाहिँ यसो केही केही खाँदै, कन्दमूल भन्छन् गाउँतिर चाहिँ, कन्दमूल खाँदै हिँड्दैछु। जे होस्, लघुवित्तको जागिर बेला बेलामा रमाइलो नि हुन्छ, बेला बेलामा दिक्क पनि लाग्छ। ऋण दिएको ऋणको किस्ता उठाउन नसक्दा चाहिँ तनाव पर्छ। अब राम्रोसँग किस्ता तिरिदिनु भयो दिदीबहिनीहरूले भने त फेरि खुसी नै लाग्छ। यस्तै छ, जे कुरामा नि राम्रोसँगै नराम्रो पक्ष त भइ नै हाल्छ। अब यही हेरौँ भने नि रोड खन्दाखेरि विकास भए जस्तै रोड खने सँगसँगै विनाश पनि भइराखेकै छ। त्यही भएर चाहिँ जे कुराको नि राम्रो पक्षसँगै नराम्रो पक्ष त अवश्य जोडेर आइहाल्छ। रोडै रोड हिँड्दैछु साथीहरू, भोक लागेर बोली पनि नआउला जस्तो भइसक्यो। यसो केही खाजासाजा बोकेर हिँड्ने गरेको थिएँ, आज त बोक्न नि बिर्सिएछु मैले। म चाहिँ यो सुनकोशी गाउँपालिकाको वडा नम्बर 6 भीमसेन थान गौशाला पनि भन्दो रहेछ, त्यतातिरबाट घुमेर फर्किँदैछु। अहिले चाहिँ म 7 किलो जुन हाम्रो काठमाडौँबाट चरीकोट जाने लामो साँगु जिरी यातायात के भन्छ त्यो बाटोमा चाहिँ जाँदैछु। त्यहाँबाट चाहिँ बसमा जाने हो। त्यहीँ पुग्नै अझै मलाई धेरै टाइम लाग्छ साथीहरू, 1 बज्न लागिसक्यो। कहिले त्यहाँ पुग्नु अनि त्यहाँबाट बसमा गएर कहिले रुममा जाने हो भन्ने थाहा छैन। यता चाहिँ यस्तो गाउँ छ, पारीतिर पनि देखिरहेछ। रोडै रोड जाँदा चाहिँ अलि धेरै घुम्नुपर्ने छ, त्यही भएर चाहिँ म अप्ठ्यारो भए पनि यता छोटो बाटो जाँदैछु। चिप्लो छ, लड्ला कि भन्ने चाहिँ डर छ। तलबाट चाहिँ बस जाँदैछ, म चाहिँ त्यहाँ पुगेर त्यहाँबाट बस चढेर उँभो जानुपर्ने छ साथीहरू, त्यही भएर म चाहिँ जाँदैछु, हिँडिरहेको छु साथीहरू। यता चाहिँ एउटा देवी थान मन्दिर पनि रहेको छ। म चाहिँ जाँदैछु मन्दिरबाट भन्दा माथि चाहिँ रोड छ, रोडबाट चाहिँ हिँडिरहेको छु। अब चाहिँ धेरै टाइम छैन म मेन रोडमा निस्किनलाई, लगभग 5 मिनट त्यस्तै लाग्ला। 5 मिनट जतिमा चाहिँ म मेन रोडमा पिच रोडमा निस्किन्छु गाइजहरू। आजको मौसम चाहिँ घाम पनि लागेको छैन, अलिअलि हल्का घाम लागे जस्तो भयो अनि पानी पनि परेको छैन अहिलेसम्म चाहिँ। अघि एकछिन चाहिँ छिट्याएको थियो पानी, अहिले चाहिँ पानी रहेको छ। फाइनल्ली मेन रोडमा आइपुगेँ साथीहरू म चाहिँ। अब यहाँनिर बस कुर्न कति बेर बस्नुपर्ने हो थाहा छैन। कहिलेकाहीँ त एकछिनमा आउँछ, कहिलेकाहीँ चाहिँ धेरै कुर्नुपर्ने हुन्छ। अब अहिले त झन् 1 पनि बजिसकेको छ। गाडी चौरुमा चाहिँ खाना खान रोकेको गाडीहरू आउने बेला हुन हुन लागेको छ। एकदम थकाइ लागेको छ साथीहरू, त्यही भएर म चाहिँ यहाँनिर प्रतीक्षालय छ, एकछिन चाहिँ यहाँनिर रेस्ट गर्छु। बस आइन्जेल चाहिँ यहाँनिर बसेर अनि म बस कुर्छु। यहाँबाट चाहिँ पारी गाउँहरू देखिरहेको छ। यो प्रतीक्षालयबाट चाहिँ राम्रो देखेको छ, पारीको भ्यू चाहिँ दामी आएको छ। बसको प्रतीक्षा गरिरहेको छु साथीहरू, बस आउँदैन। बसले आज डुबाइसक्यो मलाई, कुर्दा कुर्दा थाकिसकेँ। कतिखेर आउँछ बस भनेर हेरिरहेको छु, बस आउँदै आउँदैन। हिँडेर जाने कुरो होइन, बसमा पर्खेर बस्नुपर्ने, तर बस आएन, के गर्ने होला। कुर्नुभन्दा विकल्प अरू छैन साथी, त्यही भएर फेरि कुरेर बसिरहेको छु। बस आए पछाडि अनि म जाँदैछु। अरू अरू गाडीहरू आउँछ तर बस आउँदैन। अब फेरि कुरेरै बस्नु पर्यो, जतिखेर आउँछ बस अनि त्यसपछि जाने हो। आज भए खाने बेला 2 बज्ला जस्तो भइसक्यो। 2 बजे नि यस्तै पारा भन्दा 2 बजे नि भए खान पुग्दिनँ साथीहरू आज म। बस आयो साथीहरू।
बस चढेँ साथीहरू, म चाहिँ सिट नभएर त्यहाँ बिचमा चाहिँ टेबल राखेर बसिरहेको छु। यहाँनिर चाहिँ सिट पाएन, प्याक रहेछ गाडी। त्यहाँबाट चाहिँ अगाडि जाँदैछौँ। बिचमा बस्या भएर भिडियो त्यति राम्रो त आएन, यसो ठाउँ ठाउँको अलिअलि खिच्दै हिँडिरहेको थिएँ। अगाडि बढ्ने क्रममै जाँदैछ साथीहरू। यता चाहिँ 9 किलोबाट अगाडि जाँदैछौँ हामी। मैले त्यहाँभन्दा एकछिन अगाडि चाहिँ क्याबिनमा सिट पाएँ अनि क्याबिनमा बसेर अनि अगाडिको भिडियोहरू खिच्दै हिँडिरहेको छु। यता चाहिँ हामी स्कुलबाट अगाडि बढ्यौँ। अहिले चाहिँ 13 किलो भन्ने ठाउँमा साथीहरू, यो चाहिँ सुनकोशी 6 नम्बर वडा पर्छ। त्यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। पानी सानो सानो छिटाइरहेको छ, सिमसिम आइरहेको छ पानी चाहिँ। अहिले चाहिँ 15 किलो आइपुग्यौँ। 15 किलोबाट चाहिँ अगाडि आउँदैछौँ। बाहिरको मौसमहरू राम्रो देखिरहेको छ, वातावरण सफा देखिरहेको छ। अब 18 किलो आइपुग्यो गाइजहरू। यहाँनिर 18 किलोबाट चाहिँ अगाडि हिँड्दैछौँ हामी। यहाँनिर हिँड्ने क्रमै जारी छ, हिँड्ने भन्दा नि बसमा कुर्ने क्रम जारी छ। यहाँनिर चाहिँ हिजो बिहान चाहिँ एउटा टिप्पर दुर्घटना भएको थियो साथीहरू। अहिले चाहिँ म अब क्याबिनमा बस्या भएर भिडियो पुरै त स्पष्ट आएको छैन, तैपनि अलिअलि चाहिँ यसो देखाऊँ भनेर यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अलिकति टायर मात्र देखेको छ, दुर्घटना भएको थियो बिहान चाहिँ। त्यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ। अहिले चाहिँ नयाँ बस्ती आइपुग्यौँ साथीहरू। नयाँ बस्तीबाट चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ सिलढुङ्गानिर आइपुग्ने ठाउँनिर चाहिँ पहिरो गएर अनि भित्तामा अलिकति बाटो खनेर बाटो फरक बनाएको छ। छेउपट्टि चाहिँ अब वाल लाएर उठाउने कार्य भइरहेको छ। अब चाहिँ फाइनली सिलढुङ्गा आइपुग्यौँ। सिलढुङ्गामा चाहिँ चिसो पनि धेरै बढिरहेको छ। उता पाखातिर भन्दा सिलढुङ्गामा धेरै जाडो छ साथीहरू। अब चाहिँ म बसबाट ओर्लिने तयारी गर्दैछु।
बसबाट झरेर उकालो चढ्दैछु म। बेबी के भयो बस्नु भएको? कुन लोको त नि मामा आइहाल्यो नि। यति हेर्नुहोस्, कुन लोको? मामा आएन भने बेबी रुन लागिसक्नु भएछ। रिसाएको हो मामु भनिदिन्छु माइरा। ए माइरा बेबी मामुको टिकी चोरेर कानतिर लगाइदिँदै हुनुहुन्छ। के गर्नुभएको यस्तो? टिकी खै? ए फेरि ल्याइदिएर लगाइदिनु भयो। टिकी लगेर फेरि ल्याएर लगाइदिनु भयो माइरा बेबीले। टिकी लगाइदियो मामुलाई। हो टिकी लगाइदिएको निकाल्न पाइँदैन नि त, अनि चोर्ने हो त टिकी। मामुको टिको लगो फेरि अम्बाको टिकी लगाइदिए जस्तो छ। माइला बेला अम्बा खुब मनपर्छ, यहाँ लिएर अम्बाको टिकी लगाइदिएर त्यो आमा गर्ने होइन, टिकी निधारमा लाउनु, लाउ यहाँ, लाउ यहाँ, लाउ यहाँ, देऊ टिकी, खै टिकी? आ मामुलाई माया गरिदिउ ल। ला अब मामु चुत्तै जान्छु आज। नक्कल माइरा मामु चुत्तै जान्छु भने चाहिँ बुबु खाने भन्न थाल्यो। आयो माथि जाने हो, ओर्लिँदाखेरि त लडिन्छ। No baby, no no no. Myra बेबीले मामु अफिस जान लागेर यहाँ ओर्लेर एकैचोटि तल आइपुग्नुहुन्छ। के गरेको यस्तो जुत्ता। अब माथि जाने फेरि, अब माथि जाने बेबी, माथि baby. No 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 no, लडिन्छ नि बेबी। जाऊ आमाले बोलाउनु भयो, जाऊ त जाऊ। मामु अफिस गर्न आउँछु, बाई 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 गर नि बाई। रुममा आएर अनि खाना खाएँ, अनि त्यस पछाडि चाहिँ म अब अफिस जाँदैछु साथीहरू। पानी फेरि पनि पानी पर्न लागिसक्यो, आज पनि धेरै ठुलो परेको छैन, अनि त्यही भएर अलिकति हो भने छाता नौर्याएको ठुलो पर्ला जस्तो छ अब, त्यही भएर दौडिँदैछु। पानी चाहिँ सिम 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 परिरहेछ। माइरा बेबीलाई खुब मनपर्छ टिकी, चोरेर लाउँदै हुनुहुन्छ। म चाहिँ आज दिनभरिको काम सकाएर अनि अघि नै अफिस गएर अफिसको काम सकाएँ। अहिले चाहिँ पानी रहेको छ गाइजहरू। अनि अफिसको काम सकाएर अनि भर्खर रुम आएको, 6 बज्न लागिसक्यो। अब चाहिँ मेरो लुगा धुने काम छ। हिजो अस्तिदेखि लुगा धुन पाएन। माइरा बेबी या बुबु खाने भन्दै हुनुहुन्छ। एकचोटि हेलो गाइज भनिदिनु सबैजनालाई। हेलो गाइज, मेरो मामुको भिडियो हेरिदिनुहोस् हस् भन। ओके, आजको भिडियो यति नै। आज चाहिँ दिनभरि चाहिँ अब म कहाँ गएको के के गरेँ भन्ने त्यस्तै अब गन्थन मन्थनको भिडियो बनाएको छु साथीहरू। बिहानदेखि अब हिँड्दाखेरि चाहिँ यतिकै हिँड्दा अल्छी लाग्ने भएर यसो भिडियोहरू बनाउँदै जाऊँ, पछि पछि याद हुन्छ भनेर भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु। अनि अहिले चाहिँ अब म काम सिध्याएर अफिसबाट रुममा आएँ। माइरा बेबी हेलो गाइज भन्दै हुनुहुन्छ। अब माया गरिदिनुहोस् गाइजलाई। टिका लगेर नङमा राख्नु भएको। आजको यसरी नै बित्यो मेरो दिन, अफिसको दिन चाहिँ। अब चाहिँ म भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनाले फलो गरिदिनु, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आगामी दिनहरूमा यस्तै साथ सहयोग गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। धन्यवाद भन्नुहोस् यसरी यसरी ल, धन्यवाद, thank you, thank you ल भन्नुहोस्, thank you, bye bye.